सही र गलत नियतले गरेको सेवाको परिणाम छ। पहिला त्यो कुरो हामी मलाकी 3 अध्यायको 13 पदबाट पढौँ। कतिपय यस्ता प्रभुका सेवकहरू थिए जो एक समय निकै नै सेवकाईमा अग्रसर हुन्थे। त्यसपछि सेवकाईको नाममा आएको पैसा जम्मा गर्यो गर्यो अनि त्यसपछि दलालीको काम गरेर सेवा सेवा विसर्जन गरेछ नि, ठुलो व्यापारी भयो अथवा कुनै व्यवसाय सुरु गर्यो अथवा फाइनेन्स कम्पनी सुरु गर्यो, सहकारी खोल्यो, के गर्यो। यस्तो प्रकारको मनसायले गरेको सेवा पनि आज हामी प्रशस्त देख्दछौँ हाम्रो चारैतिर। बचपनमा लागेका घाउ निको भइदिएन भने पछिसम्म यसले हामीलाई बडो नराम्रो बन्धनमा राखिदिन्छ। हामी खुलस्त भएर स्वतन्त्र भएर त्यो गोठबाट निस्केका बाछाहरू जस्तै कुनै प्रकारको प्रवाह बिना जिउनै सक्दैनौँ। किनभने कसैले यता छुइदिन्छ, कसैले यता छुइदिन्छ, यहाँ पनि रिस हुने, यहाँ पनि चित्त दुख्ने, त्यसले मलाई हेला गरेको, त्यसले मलाई राम्रोसँग इज्जत दिएन कि, त्यसले मलाई यो गरेन कि भनेर अरूले गरेका प्रतिक्रियाले हामी तुरन्तै प्रभावित हुन्छौँ भने हामी भित्र चङ्गाई भएको छैन। दिनदिनै पवित्र आत्मा लागेको मनले यो शरीरमा चङ्गाई महसुस गर्ने जस्तै गरी हामी भित्रका घाउमा पनि चङ्गाई महसुस गर्दछ। र जब हामी भित्र चङ्गाई हुन्छौँ त्यसपछि बाहिरको जीवन पनि साह्रै रहर लाग्दो हुन्छ। सही र गलत नियतले गरेको सेवाको परिणाम छ। हाम्रा हृदयका भावनाहरू अथवा मोटिभेसन, मनसाय, इन्टेन्सन भन्छौँ, त्यो धेरै माने राख्छ परमेश्वरको राज्यमा। सायद मानिसले हाम्रो भित्रको आशय छुट्याउन नसक्लान्, तर परमेश्वरको नजरमा कुनै पनि कुरा लुकेको हुँदैन। त्यसै कारण हामीले गरेको सेवा यदि सही आशयबाट, सही मोटिभेसनबाट गरेका थियौँ भने त्यसको पनि परिणाम छ। यदि गलत मनसायले त्यो सेवा गर्दै थियौँ भने त्यसको पनि परिणाम छ। पहिला त्यो कुरो हामी मलाकी 3 अध्यायको 13 पदबाट पढौँ। मलाकी 3 को 10 देखि 12 2 पदमा हामीले हेरेका थियौँ कि कसरी जो मानिस परमेश्वरतिर फर्कन चाहन्छ उसले आफ्नो सम्पत्तिसँग सही प्रकारको सम्बन्ध कायम राख्दछ र जसको मतलब ऊ एक उदार चित्तको मानिस र त्यसमा पनि विशेष गरी परमेश्वरले उसको जीवनमा भौतिक आशिषहरू दिएको छ भने त्यसमा आफ्नो कृतज्ञता जाहेर गर्नको लागि पुरानो नियममा दशांश भन्ने शब्द चलाइएको छ। यद्यपि पुरानो नियमका मानिसहरूले 10% भन्दा ज्यादा नै दिन्थे, लगभग 30% हाराहारीमा हुन जान्छ ती दशांशहरूको हामीले सही प्रकारको लेखाजोखा गरेको खण्डमा। भने नयाँ नियमले त्यसलाई दशांश नभने पनि त्यो चाहिँ एउटा मिनिमम बारोमिटर भन्छ। यदि नयाँ नियममा कुनै व्यक्ति दशांशमा दिन चाहँदैन, दशांश नयाँ नियमको आज्ञा होइन त्यसकारण दिनु पर्दैन भन्छ भने त्यो व्यक्तिले यो स्पष्ट देखाउँदैछ कि ऊ परमेश्वरतिर पूर्ण हृदयले फर्केको छैन, उसको भरोसा परमेश्वरमा नभएर उसँग भएको सम्पत्तिमा छ। तर परमेश्वरमाथि भरोसा राख्ने मानिस जब उसको हातमा केही आय आर्जन गर्ने तागत बल परमेश्वरले दिनुभएको छ भने त्यसपछि आफ्नो कमाइबाट परमेश्वरको महिमाको लागि, परमेश्वरप्रतिको कृतज्ञताको लागि र मण्डली र प्रभुका सेवकहरूको लागि, दुखी गरिबलाई सहायता गर्नको लागि दशांश एउटा मिनिमम बारोमिटर भन्छ। तर एकदमै पहिलो खुड्किला हो। त्यसले यो देखाउँछ हामी परमेश्वरतिर फर्केका छौँ। मलाकीमा परमेश्वरले भन्दै हुनुहुन्छ, यदि तिमीहरू मतिर फर्किन चाहन्छौ भने प्रमाणित गर केमा, पहिला तिमीहरू दशांशमा विश्वासयोग्य हौ, त्यसपछि तिमीहरूले मलाई पनि जाँचेर हेर कि म स्वर्गका ढोकाहरू खोलेर तिमीहरूमा अटाउनै नसकिने गरी आशिष दिन्छु या दिँदिनँ, मलाई जाँचेर हेर। र चाहे त्यो पुरानो नियममा होस् चाहे त्यो नयाँ नियममा होस्, यदि कुनै विश्वासी उदार चित्तले आफ्नो हात खोल्छ, मन खोल्छ, मुठी खोल्छ भने त्यो व्यक्तिको जीवनमा स्वर्गीय आशिषहरू अपार तरिकाले आइ नै रहेका हुन्छन्। तर जो व्यक्ति मुठी खोल्न मान्दैन, लोभ र लालचको आत्मामा बसेको छ र आफ्नो लोभलाई जस्टिफाई गर्नको लागि दशांश दिने विधिको विरोध गरेर मण्डलीका गतिविधिहरूमा देखिएका खोटलाई औँल्याएर दिन चाहँदैन भनेदेखि त्यसको पनि त्यस्तै प्रकारको परिणाम उसको जीवनमा आउँछ। दशांशमा त यिनीहरू विश्वासयोग्य थिएनन्। अब यिनीहरूको सेवा गर्ने शैली हेर्नुहोस्। 13 पदबाट यिनीहरूको बोली वचन र सेवा गर्ने आशय, तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हटीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। यिनीहरूले परमेश्वरको वेदीलाई अपवित्र बनाएनन् कि? यिनीहरूले परमेश्वरको करार भङ्ग गरेनन् कि? व्यभिचारको पापमा पतन भएनन् कि? र भेटी दशांशमा लुटपाट गरेनन् कि? र यहाँसम्म कि अवश्य यिनीहरू परमेश्वरको सेवा गरेर केही फाइदा छैन, परमेश्वरको सामनेमा गएर नम्र बनाएर कुनै लाभ छैन भनेर अब यिनीहरू मन्दिरको सेवा छोडेर व्यापार गर्नतिर लागिरहेका छन्। र यिनीहरू आफू मात्र होइन, त्यसपछि अरूलाई पनि त्यो कुरा भनेर आफ्नो दोषी विवेकलाई शान्त पार्नको लागि अरू मानिसहरूलाई पनि भ्रममा पार्दैछन्। एउटा कुरो हामीले के भन्दै आएका छौँ गएको लगभग एक महिनादेखि कि जब कुनै क्रिस्चियन कुनै पापमा फसेको हुन्छ, उसको विवेकले उसलाई दोष दिएको हुन्छ, त्यसपछि त्यो व्यक्ति जहिले पनि अरूलाई दोष दिने व्यक्तिको रूपमा हामी देख्दछौँ। याद गर्नुहोस्, यदि कुनै व्यक्तिको हृदय शुद्ध छ, निर्मल हृदय छ, उसले परमेश्वरलाई औधी नै माया गर्छ र मानिसलाई पनि सक्दोभर प्रेम गर्छ भने त्यो व्यक्तिले सायद अर्काको जीवनमा पाप देख्ला, अर्काले नराम्रो गरेको पनि देख्न सक्छ, मण्डलीमा समस्या पनि देख्न सक्छ। ती सबैका बावजुद पनि कसैलाई दोस्याउनुको सट्टामा ऊ ती विषयहरूलाई लिएर परमेश्वर कहाँ प्रार्थनामा जान्छ। तर जो व्यक्तिको विवेकमा पाप छ त्यसपछि ऊ दुनियाँलाई दोष देखाएर आफू पवित्र बन्न चाहन्छ। यी पुजारीहरू मलाकीको किताबमा भन्दैछन् बेकार परमेश्वरको सेवा गरेर केही फाइदा भएन, किनभने यिनीहरू फाइदाको लागि सेवकाईमा आएका थिए र सायद अब मानिसले दशांश ल्याउन पनि छोडिसके, मन्दिरमा पनि फाइदा हुन छोड्यो। त्यसले गर्दाखेरि यिनीहरू भन्दैछन् दुष्टताको बाटो नै ठिक छ, अधर्मीको बाटो नै छ, परमेश्वरलाई हाँक दिनेहरू पनि राम्रै छन्, परमेश्वरले केही गर्नुहुन्न, न त आशिष दिनुहुन्छ न दण्ड दिनुहुन्छ, त्यसकारण अब यस्तो खालको सेवा गरेर हामीलाई के फाइदा। कतिपय यस्ता प्रभुका सेवकहरू थिए जो एक समय निकै नै सेवकाईमा अग्रसर हुन्थे, त्यसपछि सेवकाईको नाममा आएको पैसा जम्मा गर्यो गर्यो अनि त्यसपछि दलालीको काम गरेर सेवा विसर्जन गरेछ नि, ठुलो व्यापारी भयो अथवा कुनै व्यवसाय सुरु गर्यो अथवा फाइनेन्स कम्पनी सुरु गर्यो, सहकारी खोल्यो, के गर्यो। यस्तो प्रकारको मनसायले गरेको सेवा पनि आज हामी प्रशस्त देख्दछौँ हाम्रो चारैतिर। शुद्ध हृदयले नम्र भएर यहाँ यिनीहरूले भन्छन् 14 पदमा त, अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे चाहिँ हिँडेर हामीलाई के लाभ भयो र? यो विश्वासीको गाली खाएर के फाइदा भयो? दुःख कष्ट साथ सेवा गरेर के फाइदा भयो? आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पाइएन, यसले के फाइदा भयो? अनि राम्रोसँग राम्रो घर बनाउन पनि पाइएन अथवा गाडी चढ्न नै पाइएन, बेकार हो यो सेवा गर्नु त। योभन्दा त बरु अमेरिकातिरै हराउनु ठिक छ अथवा युरोपतिरै हरायो अथवा केही चलेन भने खाडीतिरै जानु ठिक छ। गलत मनसायले गरिएको सेवाको परिणाम धेरै मानिसहरू सम्पत्ति त कमाउँछन् तर त्यसको उपभोग गर्न नपाउँदै संसारबाट बिदा भएर पनि गएका छन्। त्यो एक किसिमको सेवा छ भने अब हेर्नुहोस् 16 पदबाट तल पढौँ, मलाकी 3:16बाट। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। माथि चाहिँ परमेश्वरको डर नमान्नेहरू 13 देखि 15 सम्म उनीहरूले भन्दैछन्, बेकारमा सेवा गरेर केही फाइदा भएन, यत्रो वर्ष खेर फाले मैले त सेवा गरेर। तर परमप्रभुको डर मान्नेहरूले पनि एक आपसमा कुरा गरे, पक्कै पनि तिनीहरूले आफ्ना दुःख कष्ट एकअर्कासँग बाँडचुँड गरे होला, जुन कुरो परमेश्वरले सुन्नुभयो। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। इमान्दारितापूर्वक सही नियतले गरेको सेवामा दुःख कष्ट हुन्छ, आपद विपद आउँछन् र त्यस्तो स्थितिमा पनि जब हामी हाम्रा मनका वेदनाहरू भावनाहरू पोखाउँछौँ भने त्यो परमेश्वरले सुन्नुहुन्छ। सुन्नु मात्र होइन, तर उहाँले त्यो हाम्रो सम्झनाको लागि सञ्चय पनि गर्नुहुन्छ। अनन्तसम्म सही नियतले सेवा गर्ने व्यक्तिको सम्झना रहिरहनेछ भने दुष्ट व्यक्ति कस्तो हुनेछ त्यो हामी 4 अध्यायमा पढौँला। तर यी प्रभुको डर मान्नेहरूले कस्तो कुरा गरे होलान्। भजन सङ्ग्रह 56मा दाउदको मर्मलाई पनि हामी विचार गरौँ, जब ऊ एकदमै दुःख कष्टमा थियो। एक पदबाटै हेर्नुभयो भने त साह्रै मार्मिक छ, तरै पनि म पढ्छु। भजन सङ्ग्रह 56 को 1बाट पढ्छु। हे परमेश्वर, ममाथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्, दिनभरि तिनीहरूले ममाथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्, धेरैजना अहङ्कार साथ ममाथि आक्रमण गर्दछन्। जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। परमेश्वर जसको वचनको प्रशंसा म गर्छु भनेर पढ्दै जानुहोस्। त्यो विलाप गर्दै गर्दा 8 पदमा आउँ। मेरो विलापको लेखा राख्नुहोस्। मलाकी 3 अध्यायको 16 पदमा हामी देख्दैछौँ, परमेश्वरले ती परमेश्वरको डर मान्नेहरूले जे कुराकानी गर्दै थियो परमेश्वरको सामनेमा नै सम्झनाको लागि एउटा पुस्तकमा लेखिएका छन्। यहाँ दाउदले भन्दैछ, मेरो विलापको लेखा राख्नुहोस् प्रभु, मेरा आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस् अथवा तपाईँको त्यो बोतलमा, तेलको भाँडामा राखिदिनुहोस्। तपाईँ र मेरा आँसु पनि परमेश्वरले देख्नुहुन्छ। इमान्दारितामा गरेको सेवामा गरिएका दुःख कष्ट सुस्केर विलापहरूको पनि लेखा प्रभुले राख्नुहुन्छ भने बगाइएका पसिना र आँसु पनि प्रभुले लेखा राख्नुहुन्छ। कतिपटक त धेरै प्रभुका सेवकहरूले रगत पनि बगाउनु परेको छ, ज्यान पनि दिनु परेको छ, त्यसको पनि प्रभु लेखा राख्नुहुन्छ। त फिरिस्तीमा मेरा आँसु राख्नुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? 9 पदमा, जब सहायताको निम्ति म पुकारा गर्छु, यो चाहिँ मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। सहायताको निम्ति पुकारा गर्छु भन्नाले यो शत्रुलाई सहायताको निम्ति होइन, परमेश्वरलाई भन्छ। जब म तपाईँलाई पुकारा गर्छु तब मेरा शत्रुहरू भागेर जानेछन्। यसबाट म यो जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। त मलाकीको पुस्तकमा अगमवक्ताद्वारा परमेश्वरले भन्दै हुनुहुन्छ, गलत नियतले सेवा गर्नेहरू पनि छन्, तिनीहरूको पनि म लेखा लिनेछु। सही नियतमा सेवा गर्नेहरू पनि छन्, तिनीहरूको पनि सबै कामको लेखा म लिखित रूपले सम्झनाको लागि लेखेर राख्नेछु। येशू प्रभुको एउटा वाक्यांश यहाँनिर फेरि सम्झना आउँछ, कसैले मेरो नाउँमा तिमीहरू मेरा चेला हौ भनेर कसैले एक गिलास चिसो पानी दिन्छ भने पनि त्यसले आफ्नो इनाम गुमाउने छैन। यो चाहिँ सही मनसायले गरेको सेवाको परिणाम। अनि गलत मनाशयले गरेको सेवा गर्नेहरूको कुरा सुन्नुभयो भनेदेखि तिनीहरूले के भन्दैछन्? सेवा गरेर केही फाइदा भएन, फाइदाको लागि सेवा गर्दै थिए उनीहरू। अनि दुष्टहरू फलिफा भइरहेछन् भनेर भन्छन्। दुष्टहरू सबै राम्रै भइरहेछ, हामी किन बेकारमा दुःख पाउनु? दुष्टाइमा नै ठिक छ, झुट ठगठागमा नै ठिक छ। र नभन्दै दुष्टहरू हेर्दाखेरि केही समयको लागि बडो सुख चैनमा बसेको जस्तो पनि देखिन्छ, बडो रहर लाग्दो किसिमको जीवन बिताएको जस्तो पनि देखिन्छ। तर धीरज धारण गर्न सकेको खण्डमा त्यसको केही समयपछि जुन प्रकारले उनीहरूले फाइदाको लागि सेवा गरेका थिए र सेवकाईबाट फाइदा जम्मा गरेका थिए, लुटेका थिए भने पछि उनीहरूले कमाएको सम्पत्ति नै उनीहरूको लागि भार बन्न जान्छ र त्यसैको भारले थिचिएर उनीहरू मरेर पनि जान सक्छन्। र केही गरी उनीहरूले चलाक बडो चतुर भएर मानिसको आँखामा छारो हाल्न सकेको खण्डमा पनि परमेश्वरले बिर्सनुहुन्न। 4 अध्यायमा जाउँ। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टीझैँ दन्कनेछ। सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटाझैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ, सर्वशक्तिमान् परमप्रभु भन्नुहुन्छ। त्‍यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। त्यो अन्त्यको दिन, त्यो दिन अनि यो दिन आउनुभन्दा अगाडि एलिया अगमवक्ता आउनेछ भनेको पनि यसै अध्यायको 5 र 6 पदमा छ। र गएको हप्तामा हामीले हेरेका थियौँ कि कसरी एलिया अगमवक्ता भन्नु नै यूहन्ना बप्तिस्मा दिने हो। त्यसकारण यो परमेश्वरको न्यायको दिन पनि आइसकेको छ। यूहन्ना बप्तिस्मा दिनेको समयमा नै परमेश्वरको आगो र परमेश्वरको शुद्ध्याइ गर्ने काम, उहाँ यो सुनारको आगो र धोबीको साबुनको काम गर्ने दिन आइसकेको छ। आगोले सुनलाई शुद्धतामा परिणत गर्नेछ भने त्यो भित्र भएको अशुद्धता जलेर नष्ट हुनेछ। त्यस्तै किसिमले गलत नियतले सेवा गर्नेहरू, गलत नियतले चर्चलाई प्रयोग गर्नेहरू, गलत नियतले विश्वासीहरूलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नेहरू परमेश्वरको आगोमा खारिनेछन्। पहिलो कोरिन्थी 3 अध्यायमा पावलको भनाइअनुसार त तिनीहरू सबै नष्ट हुनेछन्, आगोले जलेर जाने, सब कुरा नष्ट भएर जानेछ। ती परमप्रभुको डर मान्नेहरूलाई उत्साह दिनको लागि परमेश्वरको वचनले भन्दैछ, त्यो दिन आउनेछ जब परमेश्वरले दुष्टहरूको जरा उखेल्नुहुनेछ, एउटा हाँगा पनि त्यहाँ रहनेछैन, त्यो ठुटा नै सिद्धिनेछ। तर धर्मीहरू अथवा जो परमेश्वरको डर मान्ने मानिसहरूको लागि दुई पद अत्यन्त महत्त्वपूर्ण छ, हेर्नुहोस्। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। अङ्ग्रेजीमा बडो राम्रोसँग सुनिन्छ यो चाहिँ, Sun of righteousness will rise with healing in its wing. धार्मिकताको सूर्य आफ्नो पखेटामा चङ्गाई लिएर उदाउनेछ। यस्तो प्रकारको सूर्य उदाउनेछ जसको किरणमा चङ्गाई हुनेछ, जसले यो परमेश्वरको डरमा सेवकाईमा गर्नेहरू, इमान्दारितामा सेवकाई गर्नेहरू, दुःख कष्टका बावजुद पनि विश्वासयोग्य भएर सही नियतले सेवा गर्नेहरू, धेरै पटक दुष्टहरूको कारण यी गलत सेवा गर्नेहरूले यिनीहरूलाई दुःख दिएको हुनसक्छ, यिनीहरूमा घाउ चोटपटक लगाएको हुनसक्छ, यिनीहरू घाइते भएका हुन सक्छन्। त्यो घाउमा, ती घाइते स्थानहरूमा पनि चङ्गाई गर्नको लागि परमेश्वरको त्यो धार्मिकताको सूर्य उदाउनेछ, जसको किरणमा, जसको पखेटामा चङ्गाई हुनेछ र परमेश्वरले ती आफ्ना विश्वासयोग्य सेवकहरूलाई चङ्गाई गर्नुहुनेछ। र जब त्यो विश्वासयोग्य सेवकले येशू ख्रीष्ट नै यो धार्मिकताको सूर्य भन्दा पनि हुन्छ। अब यो अङ्ग्रेजीमा सन, SUN भनेछ भने अब त्यसलाई SON भन्ने बित्तिकै पुत्रको रूपमा आउँछ। धार्मिकताको पुत्र आफ्नो पखेटामा चङ्गाई लिएर आउनेछ भन्दा पनि हुन्छ, कारण यसको मुख्य पात्र नै प्रभु येशू नै हुनुहुन्छ। यद्यपि यहाँ सङ्ख्यात्मक भाषामा धार्मिकताको सूर्य उदाउनेछ र त्यसको किरणमा चङ्गाई हुनेछ, र जब त्यो चङ्गाईले हामीलाई छुनेछ, जब परमेश्वरको निगाहले हामीलाई छुनेछ, जब तपाईँका आँसुहरू परमेश्वरले पुछ्नुहुनेछ, जब तपाईँका विलापहरू परमेश्वरले सुन्नुहुनेछ, त्यसपछि तपाईँ गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। खै तपाईँहरूले गाईबस्तुलाई कसरी हेर्नु भएको छ? कतिले गाईबस्तु पाल्नु भएको थियो थिएन? तर म चाहिँ गाउँमा हुर्केको, मेरो बाजेबजैले थुप्रै गाई भैँसीहरू पाल्नुहुन्थ्यो। ती बाछाहरू उफ्रेका अहिलेसम्म मलाई थाहा छ। जब त्यो बाँधेर राखेका हुन्थ्यो, छोडिदिएपछि उफ्रेर यता गएको छ उता गएको छ, समात्नको लागि कति आपत हुन्थ्यो। एक किसिमको त्यो एक्साइटमेन्ट, त्यो एक किसिमको तागत हुँदो रहेछ, जोस हुँदो रहेछ। भर्खरै जन्मेको त्यही 1-1.5 महिना मात्रै भएको बाछा छ भने यति उफ्रिन्छ छोडिदिएपछि। गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ, बडो स्फूर्तिका साथ, तागत बलका साथ, कुनै पनि प्रकारको बन्धन त्यहाँ महसुस हुने छैन। तिमी बडो स्वतन्त्र भएर आफूले चाहेको दिशातिर तिमी जान सक्नेछौ, उफ्रिनेछौ। कुनै चिन्ता र फिक्री तिमीहरूमा हुने छैन। विश्वासयोग्य सेवकले आफैलाई जब मूल्याङ्कन गर्नुपर्ने समय आउँदाखेरि हामीले त्यसरी नै मूल्याङ्कन गर्नुपर्ने छ कि हे परमेश्वर, मेरो जीवनमा घाउ छ, चोटपटक छ, मैले धेरै आँसु बगाइसकेको छु प्रभु, मेरा विलापहरू पनि धेरै लामा लामा भइसके। हे परमेश्वर, अब त मेरो जीवनमा तपाईँको धार्मिकताको सूर्य उदाउन दिनुहोस्, तपाईँको पखेटामा चङ्गाई लिएर मलाई चङ्गाई गर्नुहोस् प्रभु, मेरा आँसु पुछिदिनुहोस् र म त्यसपछि त्यस्तै प्रकारको स्वर्गीय स्फूर्तिले भरिएर, उफ्रिने आनन्दले भरिएर परमेश्वरको सेवामा आज अग्रसर हुने व्यक्ति बन्न सकु भनेर जब हामी त्यो तस्बिरलाई मगजमा राखेर प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले अवश्य पनि त्यो सुन्नुहुन्छ। परमेश्वरबाट आउने चङ्गाई हामीलाई चाहिन्छ मित्रहरू। त्यसै कारण जानी जानी परमेश्वरले यशायाह 53 हाम्रो चङ्गाई येशू ख्रीष्टमा छ भनेर बडो गजबले उल्लेख गर्नुभएको छ। र मत्तीले पनि 8 अध्यायमा जब येशू प्रभुले सारा रोगीहरूलाई निको पार्दाखेरि he carried away our diseases and our sicknesses, हाम्रा रोगहरू उहाँले बोक्नुभयो भन्ने वाक्यांशलाई नयाँ नियममा पनि लागू गर्नुभएको छ भने पत्रुसले पनि आफ्नो पुस्तकमा उहाँका कोर्राका चोटले हामी निको भएका छौँ भन्ने जुन वाक्यांश छ, त्यो आत्मिक र शारीरिक चङ्गाई त्यसमा समावेश गरिएको छ। प्रभुको सेवा गर्दाखेरि घाइते भइन्छ। हेर्नुहोस्, विशेष गरी यहाँनिर हामी कतिजना पास्टर र एल्डरहरू छौँ, डिकन पनि छौँ होला, अथवा कुनै न कुनै क्षेत्रमा हामी केही जिम्मेवारी लिएर सेवा गर्दैछौँ भनेदेखि तपाईँले जति राम्रो गर्न खोजे पनि मानिसले तपाईँको दोष भेट्टाउनेछन्। जस दिनुको सट्टामा अबजस नै पाइनेछ। मानिसबाट स्याबासी पाउला भन्ने तपाईँको आशा थियो भने त्यो आशा निराशामा परिणत हुनेछ। त्यस्तो स्थितिमा पनि हामीलाई परमेश्वरले एक्लै छोड्नु भएको छैन। ती लागेका घाउ, ती चोटपटकबाट निको पार्न परमेश्वरले चङ्गाई हाम्रो लागि दिनुभएको छ। तपाईँ जतिजना मेरो वचन सुन्दै हुनुहुन्छ अहिले यो जुममा र कतिजना फेसबुकमा सुन्दै हुनुहुन्छ, सायद कति पछि युट्युबमा पनि सुन्नुहुनेछ। यदि हामीले परमेश्वरबाट आउने चङ्गाई अनुभव गर्न सकेनौँ भने त्यसले हाम्रो जीवनमा धेरै ठुलो बन्धन राखिदिन सक्छ। विशेष गरी तपाईँले विश्वासी हो तर जाँड रक्सी खान्छ, उसलाई रक्सी नखाई ऊ अब कामै गर्न सक्दैन, एल्कोहोलिक भइसकेको छ। विश्वासी हो, चर्चमा पनि आउँछ, तर कहीँ न कहीँ ऊ खराब आदत कुलतमा फसेको छ। विश्वासी हो, चर्चमा आउँछ, तर ऊ प्राय रिसालु छ, झगडा गरिहाल्छ, लोग्ने सस्नेमा झगडा भइरहेको छ। विश्वासी हो तर मण्डलीमा आएर विश्वासीसँगै झगडा भइहाल्छ, कहीँ न कहीँ बेमेल भइरहेछ। त्यसले के भन्दैछ भने कता कता सायद मुक्ति त त्यो व्यक्तिले पायो, तर मुक्ति पाइसकेपछि जुन प्रकारको आन्तरिक चङ्गाई उसले पाउनु पर्ने थियो सायद त्यो पाएको छैन होला। कारण हामी सबैका घाउहरू हुन्छन्, भित्रपट्टि चोटपटक हुन्छन्, कतिपटक त बचपनमै लागेका घाउहरू हुन्छन्।
कहिलेकाहीँ त हामी सब बिर्सिसकेको हुन सक्छ, हाम्रो चेतनशील मगजले ती घाउहरूको बारेमा केही सम्झना नहुन सक्छ, तर हाम्रो अचेत अर्धचेतनमा चाहिँ त्यो थाहा हुन्छ। त भित्र घाउ छ भने, भित्रको घाउ निको भएको छैन भने हामीलाई थाहा नहुँदा पनि यदि कसैले त्यो घाउलाई छोइदिएको खण्डमा हामी तुरन्तै त्यसबाट प्रभावित हुन्छौँ र हामी प्रतिक्रिया जनाइहाल्छौँ। कहिलेकाहीँ लोग्ने स्वास्नी झगडा भयो, रिस उठ्यो बुढीसँग, रक्सी नखाएको 6 महिना भइसकेको, 1 वर्षै भइसकेको थियो, रिस उठेर गएर भट्टीमा टन्न रक्सी खाएर आउँछ त्यो मान्छे। किन? किनभनेदेखि त्यो चोट छ भित्र, कता घाउ छ, अनि श्रीमतीले त्यो घाउ छोइदिएपछि उसलाई अब त्यो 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 दुखाइलाई कसरी शान्त गर्ने त उसलाई थाहा छैन। विगतमा उसले पिउँथ्यो, त्यसकारण विश्वासी भइसक्दा पनि उसले जानेको त्यो घाउ दुखेको बेलामा त्यसलाई ठिक पार्ने उपाय औषधि भनेको रक्सी थियो। विश्वासी भएर पनि ऊ रक्सी खान जान्छ, कारण ऊभित्र घाउ छ, चोट छ। सायद बाबुआमाको कारण त्यो घाउ लागेको थियो कि, सायद त्यो पहिला कसैले धोका दिएको थियो कि, कसैले उसको मानहानि गरेको थियो कि, बेइज्जती गरेको थियो कि, अपमान गरेको थियो कि, ऊ बलात्कृत भएको थियो कि। लाजको घाउ हुन सक्छ, दोषको घाउ हुन सक्छ, रिसको घाउ हुन सक्छ। अनि भित्र चङ्गाई भएको छैन भने जब जब मान्छेले त्यो घाउलाई छोइदिन्छन् त्यसपछि त्यो व्यक्ति खराब आदतमा फसिहाल्छ। उसले रक्सी खान मन लागेर खाएको होइन, तर त्यो दुखाइबाट छुटकारा पाउने उसले अर्को उपाय थाहा पाएको छैन। कि त उसले थाहै नै छैन म भित्र यो घाउ छ, त्यसकारण म यो गर्दैछु भन्ने कुराहरू। कतिपय मानिसहरू व्यभिचारमा फस्छन्, त कता कता घाउ छ भित्र, तिरस्कृत भएको व्यक्ति थियो, आमा बाबुले सायद भावना बुझिदिएन बचपनमै, जब अहिले कसैले त्यो भित्रको घाउ छोइदिएपछि त्यो व्यक्ति वेश्यालयतिर जाने। हिजो आजको इन्टरनेटको जमानामा तपाईँ देख्नुहुन्छ यी अश्लील पिक्चरहरू, अश्लील भिडियोहरू तपाईँ प्रशस्तै जहाँ पनि पाउनुहुन्छ। र धेरै क्रिस्चियनहरू व्यभिचारमा फस्नुको कारण पनि उनीहरूलाई कता कता भित्र चोट छ, त्यो निको भएको छैन। अनि घाउ दुख्दाखेरि त्यसलाई बिर्सनको लागि उनीहरू व्यभिचारको काम, अश्लील फिल्महरू हेर्ने कि पिक्चर हेर्ने, भएन भने वेश्यालयतिर जानेहरू पनि हुन्छन्। कारण उनीहरूलाई त्यसले केही रिलिफ दिन्छ। हाम्रो त्यो मगजमा नै त्यस्तो प्रकारको छाप बसेको छ कि थाहा नभइकन अचेतनशील अवस्थामा नै जब त्यो घाउ दुख्ने बित्तिकै मान्छे खराब कार्यतिर गर्छ भने त्यो व्यक्ति दुष्ट भएर होइन, तर उसको घाउ निको भएको छैन भित्र। अनि घाउ दुख्ने बित्तिकै उसले त्यसपछि त्यसबाट राहत खोज्नको लागि ऊ गलत कार्यतिर जान्छ। त्यसै कारण यो धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर आउनेछ ती मानिसका लागि जो परमेश्वरको डर मान्दछन्, जो असल मनसायले प्रभुको सेवा गर्न चाहन्छन् मण्डलीमा। मेरो खुट्टामा ठुल्ठुला घाउ लागेका थिए म सानो हुँदाखेरि। एकचोटि चट्टानमा लडेर त्यो घाउ मेरो 2-3 ठाउँमा ठुल्ठुलो डाम छ अझै पनि। र मलाई थाहा छ त्यहाँ मलाई वास्ता गर्ने कोही थिएनन्। आफ्नो अब त्यो ठ्याक्कै त्यति बेलामा सायद मेरो हजुरबा बितिसक्नु भएको थियो, हजुरमा एक्लैले हेर्नुहुन्थ्यो मलाई। करिब करिब 1 वर्षसम्म ती घाउ निको नभए पछि त त्यो घाउ कुहिएर गनाउँथ्यो। मान्छेको सामने जान पनि मान्छेले के गनाएको के गनाएको भन्थे, म चाहिँ लुगाएर सुरुवालले लुगाएर राख्थेँ त्यो। अहिलेसम्म कहिलेकाहीँ त्यो थाक्यो, त्यो चिलाउँदाखेरि मैले त्यहाँ कन्याउन थालेपछि छाला निस्किन्छ र पछिसम्म त्यो दुख्छ। निको राम्रोसँग भएको थिएन त्यो घाउ त्यति बेलादेखि, अहिलेसम्म त्यसले मलाई दुःख दिन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो मगज पनि वास्तवमा एकदमै त्यो एकदमै के बाँसको मुना जस्तै हो, टुसा जस्तै हो, एकदमै टेन्डर भन्ने शब्द अङ्ग्रेजीमा, एकदमै कोमलो छ। बचपनमा लागेका घाउ निको भइदिएन भने पछिसम्म यसले हामीलाई बडो नराम्रो बन्धनमा राखिदिन्छ। हामी खुलस्त भएर स्वतन्त्र भएर त्यो गोठबाट निस्केका बाछाहरू जस्तै कुनै प्रकारको प्रवाह बिना जिउनै सक्दैनौँ। किनभने कसैले यता छुइदिन्छ, कसैले यता छुइदिन्छ, यहाँ पनि रिसाउने, यहाँ पनि चित्त दुख्ने, त्यसले मलाई हेला गरेको, त्यसले मलाई राम्रोसँग इज्जत दिएन कि, त्यसले मलाई यो गरेन कि भनेर अरूले गरेका प्रतिक्रियाले हामी तुरन्तै प्रभावित हुन्छौँ भने हामीभित्र चङ्गाई भएको छैन। त पवित्र आत्माको काम, एउटा काम चाहिँ हामीलाई चङ्गाई दिनु पनि हो। हामी भित्र पवित्र आत्मा आउनुको मुख्य उद्देश्य हामीलाई चङ्गाई दिनु हो। रोमी 8 अध्यायमा एकपटक जाउँ, 5-6 पद पढौँ, त्यसपछि 11 पद। पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। हामी भित्रको त्यो घाउ निको पार्नको लागि परमेश्वरले यति धेरै हामीलाई प्रेम गर्नुभयो कि उहाँले हामीलाई पवित्र आत्मा दिनुभयो। अनि यसै किताबको रोमीको 5:5 पनि हामीले हेर्दा थाहा पाउँछौँ, परमेश्वरको प्रेमलाई पवित्र आत्माद्वारा हाम्रो हृदयमा खन्याइएको छ। हाम्रो घाउ निको पार्नको लागि, हामी भित्रको चोटहरू निको पार्नको लागि पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ। त यस किसिमले हाम्रो हृदय र हाम्रो भावना र हाम्रो विचारलाई चङ्गाई गर्नुका साथसाथै शरीरलाई पनि पवित्र आत्माले चङ्गाई गर्नुहुन्छ भन्ने कुरा 11 पदमा हेर्नुहोस्, रोमी 8:11 पद। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित पार्नुहुनेछ अथवा जीवन दिनुहुनेछ। म अहिलेसम्म यो पदलाई चाहिँ पुनरुत्थानलाई उल्लेख गर्ने पदको रूपमा सम्झिरहेको थिएँ, तर हेर्दै जाँदाखेरि होइन, हो पुनरुत्थान पनि यसमा छ। जुन पवित्र आत्माले येशू ख्रिस्टको मरेको शरीरमा जीवन प्रदान गरेर बौरी उठाउनु भयो, हामी पनि त्यसरी पवित्र आत्माद्वारा नै बौरी उठ्नेछौँ। तर यहाँनिर चाहिँ पावलले वास्तवमा अहिले पनि हामीलाई जीवन दिनुहुन्छ। तल 13 पदमा पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ भनेर 13 पदमा भनेको कारण 11 पदले चाहिँ वास्तवमा यही शरीरमा अहिले नै पनि हामीलाई निको पार्ने काम पवित्र आत्माले गर्नुहुन्छ। त हाम्रो दिमाग पनि शरीरकै एउटा अङ्ग हो। तपाईँ मेरो कलिलो मस्तिष्क जो हुर्किँदै थियो, बढ्दै थियो, त्यहाँ अचानक घाउ लाग्न गयो, चोट पुग्न गयो र पछि गएर त्यो घाउ निको भएन भने पनि बिग्रेको मस्तिष्कलाई पनि पवित्र आत्माले सही पार्न सक्नुहुन्छ, ठिक बनाउन सक्नुहुन्छ, चङ्गाई दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ र मेरो कर्तव्य भनेको चाहिँ हाम्रो मन चाहिँ मभित्र भएका चोटलाई मात्र हेर्नुको सट्टा हाम्रो मन चाहिँ मानिसले मलाई के भन्छ, मानिसले म प्रति कस्तो व्यवहार गर्यो, मानिसले मेरो लागि के गर्दैछ र के गरेको छैन भन्ने कुराहरू हेर्नुको सट्टामा परमेश्वरले मेरो लागि के गर्नुभएको छ, पवित्र आत्माले मेरो लागि के गर्न चाहनुहुन्छ भनेर हामी हाम्रो मनलाई, हाम्रो भित्रपट्टिको अन्तस्करणलाई परमेश्वरले गर्नुभएका काममा लगाउँछौँ भनेदेखि क्रमिक रूपले पवित्र आत्माले दिनानुदिन हामीमा यस्तो गजबको काम गर्नुहुन्छ जसले हामीभित्रका ती सबै असुरक्षित भावनाहरू, the insecurity भन्ने शब्द जो छ, यदि म भित्र आफैमा म सुरक्षित महसुस गर्दिनँ, कारण चाहिँ बचपनमा असुरक्षा थियो, कसैले मलाई धोका दिएको थियो, जुन व्यक्तिमाथि म भरोसा गरिरहेको थिएँ त्यसै व्यक्तिले मलाई चोट पुर्यायो भनेदेखि अब मभित्र असुरक्षित भावना आउँछ। इन्सेक्योर मान्छे त्यसपछि जहिले पनि सतर्क हुन्छ, चारै कसले के गर्छ, कसले के भन्छ, कता के हुन्छ, यता समस्या उता समस्या। अब त्यसपछि त्यसमाथि विजय पाउनुको लागि उसले चलाकी गरेर हुन्छ कि चाप्लुसी गरेर हुन्छ कि आफ्नै प्रयासले ऊ निको हुन खोज्छ अथवा जीवनमा केही कुरो गर्न खोज्दाखेरि झन्झन उसको घाउ गहिरो हुँदै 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 जान्छ। कारण मान्छेले चोट पुर्याउँदै जान्छन्, मान्छेले कुरा काट्दै जान्छन् अनि ऊ सहन सक्दैन। तर निको भएको मान्छे त्यसपछि मान्छेले जेसुकै भनोस् फरक पर्दैन, आफैमा सिक्योर हामी हुन्छौँ भने त्यसपछि संसारमा यो गलत मनसायले सेवा गर्नेहरूले जेसुकै गरून् जेसुकै भनुन् हामीलाई त्यसको कोही मतलब हुँदैन। हामी ढुक्क हुन्छौँ। त्यसपछि कसैले इज्जत दिए पनि परमेश्वरलाई धन्यवाद, कसैले अपमान गरे पनि परमेश्वरलाई धन्यवाद।
मण्डलीमा आउँदाखेरि कसैले जय मसीह भने पनि धन्यवाद, जय मसीह भनेन भने पनि धन्यवाद, छुँदैन हामीभित्र त्यसपछि। कारण पवित्र आत्मामा लागेको मन जीवन र शान्ति हो। र जुन पवित्र आत्मा हामीमा बास बस्नुहुन्छ, उनै पवित्र आत्माले हाम्रो शरीरलाई पनि जीवन दिनुहुन्छ। र हाम्रा पापमय स्वभावका कुरालाई मार्यौँ र त्यसपछि यो मनलाई चाहिँ पवित्र आत्माको कुरामा मन लगायौँ भने हामी बाँच्नेछौँ, हामी चङ्गाई हुनेछौँ। जब हामी यस किसिमले त्यो धार्मिकताको सूर्यको पखेटामा आएको चङ्गाईलाई महसुस गर्छौँ, त्यसपछि आफैलाई माया गर्न सक्छौँ, आफूलाई मन पराउन थाल्छौँ। तपाईँहरूमध्ये कतिजना आफूलाई मन पराउनुहुन्छ थाहा भएन। ऐनामा हेर्दाखेरि ए फलाना त ठिक छ, तैँले राम्रो गर्दैछस्, स्याबास भन्नुभएको छ कहिले? आफूलाई मन पराउनु पर्छ। हेर्नुहोस्, तपाईँले आफूलाई इज्जत दिनु भएन भने तपाईँलाई कसैले इज्जत दिँदैन, किनभने तपाईँभित्रको भावना बाहिर तरङ्गित भइरहेको हुन्छ। अहिले हामी यतिजना स्क्रिनमा छौँ, केही गरी तपाईँहरू सबैजना एउटै कोठामा बस्नु भएको छ र म त्यो कोठामा आएँ, तर मेरो हृदयमा चाहिँ तपाईँहरू सबै कुनै न कुनै प्रति एकदमै तितो भावना, बेकारमा यी मान्छेहरूलाई त मैले हेर्न पनि मन थिएन, तरै पनि के गर्ने, अब आउनै पर्यो, गर्नै पर्यो, आएन भनेदेखि फेरि कामै जागिरै जाला, पास्टरै पद नै जाला भन्ने आत्माले म त्यहाँ छिर्छु भने मैले मुखबाट त्यो भन्नै पर्दैन, तपाईँहरू सबैले महसुस गर्नुहुन्छ। तपाईँभित्रको भावना यस्तो शक्तिशाली छ, मुखले भन्नै पर्दैन म तँलाई मन पराउँदिनँ भनेर। यदि कुनै व्यक्तिलाई तपाईँले मन पराउनुहुन्न भने त्यो व्यक्तिलाई थाहा पाइहाल्छ, किनभने भित्रबाट ती तरङ्गित भइरहेका छन्। त्यसकारण आफूलाई मन नपराउने व्यक्ति अरूलाई मन पराउन धेरै गाह्रो पर्छ। हामी प्रभुको सेवा त गर्छौँ, तर कता कता भित्रका घाउ यदि निको भएका छैनन् भने त्यो रहर लाग्दो सेवकाईमा पनि जुन प्रकारको फल फल्नु पर्ने हो, जुन प्रकारको ताजगी हामीले महसुस गर्ने हो, जसरी गोठबाट बाछा बाहिर निस्केर उफ्रेको छ, त्यस्तो प्रकारको त्यो खुलस्त रमाहट आनन्दमय जीवन हामी उपभोग गर्न सक्दैनौँ। केले न केले अङ्कुशे लगाइरहेको हुन्छ, हामीलाई पछाडि तानिरहेको हुन्छ, रमाउनै सक्दैनौँ। मेरो प्रार्थना छ तपाईँ हामी सबैले धार्मिकताको सूर्यको पखेटामा भएको आरोग्यता महसुस गर्न अनुभव गर्न सकौँ। जसरी मेरो खुट्टामा घाउ लागेका थिए, त्यस्तै गरी मेरो मगजमा, मेरो हृदयमा पनि धेरै नराम्रा घाउ बचपनदेखि नै लागेका थिए। अनि ती घाउहरू निको हुन धेरै लामो समय लाग्यो। पवित्र आत्माले बडो गजबको अद्भुत काम गर्नुभयो र त्यसपछि पनि निरन्तर आजसम्म पनि एकैचोटि निको भयो, अब त सिद्धियो, अब डाक्टर कहाँ जानु पर्दैन भनेर ढुक्क हामी बस्न सक्दैनौँ। पवित्र आत्मामा लागेको मन भने यो एकचोटि लागेको चाहिँ दिनदिनै पवित्र आत्मामा लागेको मन, दिनदिनै पवित्र आत्माको कुरामा लागेको मन चाहिँ जीवन र शान्ति हो। दिनदिनै पवित्र आत्मामा लागेको मनले यो शरीरमा चङ्गाई महसुस गर्ने जस्तै गरी हामी भित्रका घाउमा पनि चङ्गाई महसुस गर्दछ। र जब हामी भित्र चङ्गाई हुन्छौँ, त्यसपछि बाहिरको जीवन पनि साह्रै रहर लाग्दो हुन्छ।